नमस्ते साथीहरू, आज हामी कम्प्युटरको पाँचौं कक्षामा पुगिसकेका छौँ, जसमा हामीले कम्प्युटरमा सबैभन्दा बढी प्रयोग हुने माउसको बारेमा सिक्नेछौँ। माउसमा कति बेला राइट क्लिक गर्ने, कति बेला लेफ्ट क्लिक गर्ने, कति बेला डबल क्लिक गर्ने, कति बेला सिङ्गल क्लिक गर्ने, के गर्दा माउस सबैभन्दा सजिलो तरिकाले चलाउन सकिन्छ, यो सम्पूर्ण कुराहरू हामी आजको यस भिडियोमा सिक्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हामी चाहिँ आफ्नो माउसतर्फ लागौँ है। कस्तो माउसलाई के भनिन्छ भनेर त्यो चिनौँ। सबैभन्दा पहिला यो रहेको छ एउटा कम्प्युटरको इनपुट डिभाइस, एउटा माउस भन्ने हो है। यो माउस भनेको सबैभन्दा बढी प्रयोग हुने मैले भनिसकेको छु। माउसमा सबैभन्दा पहिला हामी यो कुन माउस हो यो चिनौँ है। माउसको पछाडिको भागतिर हेरौँ, यो बत्ती बलेको छ। जुन बत्ती बलेको होला माउस हुन्छ नि, यो माउसको नाम हुन्छ अप्टिकल माउस भनेर चिन्ने गरिन्छ। जुन एउटा बत्ती नबल्ने वाला माउस हुन्छ त्यसलाई मेकानिकल माउस भनेर भन्ने गरिन्छ। यो माउसले कसरी काम गर्छ भन्दाखेरि यो बत्ती बलेको छ नि, यो बत्ती भनेको तपाईको रिफ्लेक्सन हुने काम गर्छ। रिफ्लेक्सन हुँदाखेरि यसरी गर्दाखेरि हेर्नुहोस्, रिफ्लेक्सन भयो कि नै, जुन तपाईको लाइट गएको छ त्यो लाइट तल ठोक्किएर माथि आउने काम भयो। त्यस कारणले यो तपाईको दायाँ सार्दाखेरि दायाँ, बायाँ सार्यो कि बायाँ, माथि गर्यो माथि, तल गर्यो तल, जतातिर तपाईको सार्न मन लाग्छ त्यतातिर सार्न सक्नुहुन्छ। त्यसको लागि म हेर्नुहोस् त यो सारेको पनि तपाईलाई एकचोटि देखाउन सक्छु। अब हेर्नुहोस् त, जुन तपाईले त्यहाँ हेर्नुहोस् त एरो देख्न लाग्नुभयो होला, त्यो एरोलाई हेर्नुहोस् त मैले जतातिर सारिरहेको छु त्यतातिर सरिरहेको छ। तपाईलाई जहाँ लिएर सार्न मन लाग्छ त्यहीँ लिएर सार्नुहुन्छ। जस्तै तपाईले मानौँ अब यो डिस्पिसीको माथि लिएर तपाईलाई क्लिक गर्नु मन लाग्छ भने त्यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ। नेटवर्कको माथि जहाँ मन लाग्छ तपाईले त्यसमा गएर क्लिक गर्न सक्नुहुन्छ। त्यसपछिबाट हामी अब अर्को सिकौँ है। जुन तपाईको हेर्न सक्नुहुन्छ, अब हामी यो माउसको बारेमा फेरि हामी तपाईलाई माउस नै देखाउन सक्छौँ। अब हामीले यो त सिक्यौँ, जता लग्यो त्यतै जान्छ भनेर। अब यो माथिको यो बटनहरूलाई के भन्ने गरिन्छ, यो घुमाउनेलाई के भन्ने गरिन्छ, यो पनि सिकौँ है। जुन तपाईले हामीले हात भनेको मेन यसरी राख्नुपर्छ है, माउस चलाउँदाखेरि यसरी राख्नुपर्छ। यो राख्दाखेरि यो चोरी औँला छ नि, यसलाई भन्ने गरिन्छ लेफ्ट क्लिक भन्ने गरिन्छ। यो लेफ्ट क्लिकले कस्तो काम गर्छ भन्दाखेरि जुन ओके गर्ने कामहरू, जुन कि फाइलभित्र जानका लागि डबल क्लिक गर्दाखेरि कसमा गर्ने भनेको यसैले काम गर्ने गरिन्छ। सबैभन्दा बढी प्रयोग हुने भनेकै यो नै तपाईको लेफ्ट क्लिक रहेको छ। यो राइट क्लिकले भनेको सो गर्ने काम, जस्तै कुनै फाइललाई तपाईँ डिलिट गर्न चाहनुहुन्छ कि कसैलाई सो गर्न चाहनुहुन्छ कि कुनै फोल्डरको तपाईँ डिटेल हेर्न चाहनुहुन्छ कि, त्यो सम्पूर्ण काम यसले गर्छ। अनि यो घुमाउनेले के काम गर्छ भन्दाखेरि तपाईँ फेसबुक, टिकटक, इन्स्टाग्राम जे चलाउनुहुन्छ नि, तपाईँ यस्तो माथि सार्नुहुन्छ नि, हो स्क्रोल गर्ने, जुन एउटा अर्कोबाट यसरी माथि सार्ने काम भनेको यसले गर्ने गर्छ। अब हामी यो सम्पूर्ण तपाईलाई स्टेप बाई स्टेप इक्जाम्पल सहित हामी देखाउन चाहन्छौँ है। यहाँनिर म एउटा सानो कुरा भन्न चाहन्छु है। यदि मैले राइट क्लिक भनेर भनेपछि यो बिचको औँलाले क्लिक गर्नुभयो भनेर सोच्नु होला। यदि मैले लेफ्ट क्लिक भनेर भनेपछि यो चोरी औँलाले क्लिक गर्नुभयो भनेर सोच्नु होला। यदि डबल क्लिक भनेर मैले भनेपछि टकटक यस्तरी डबल टक है, टकटक भनेर दुईचोटि यो मैले क्लिक गरेँ, हेर्नु टकटक भनेर यसरी डबल क्लिक भन्दाखेरि यो भयो डबल क्लिक भनेको। सिङ्गल क्लिक भनेको यस्तो एकचोटि मात्रै क्लिक गर्ने। स्क्रोल बार भनेको यो स्क्रोल बार मैले घुमाएको यो भनेर तपाईँ एकचोटि मैले जुन कि मैले तपाईँलाई अहिले डेस्कटपमा देखाउन जान्छु, त्यो डेस्कटपमा देखाएको चिजहरूलाई यो मैले नामले भन्छु, तपाईँ त्यो सम्झिनु होला। जुन कि हामीले लेफ्ट क्लिक, राइट क्लिक, बिचकोलाई स्क्रोल बार है, यति सक्यो। अब हामी डेस्कटपतर्फ लागौँ। अब रहेको छ हेर्नुहोस् त, अब हामीले आफ्नो डेस्कटपमा आइसकेका छौँ। डेस्कटपमा के गर्नु पर्यो भन्दाखेरि यदि तपाईँलाई कुनै पनि हेर्नुहोस् यी आइकनहरू देख्न लाग्नुभयो होला, कुनै फोल्डरहरू छन् यसमा, यिनीहरूको भित्र जाँदाखेरि हामीले के गर्नुपर्छ त, डबल क्लिक गर्नुपर्छ कि सिङ्गल क्लिक गर्नुपर्छ कि राइट क्लिक गर्नुपर्छ, म यो सिकाउँछु है। यसको लागि तपाईँले हेर्नुहोस् त, मैले अब डिस पिसी रहेको छ, यो डिस पिसीमा जाँदाखेरि हामीले डबल क्लिक गर्नुपर्छ। सिङ्गल क्लिक कति बेला गर्नुपर्छ म यति बेला सोध्छु है। एक दुईजनाले मलाई कमेन्टमा पनि भन्नुभएको थियो, सर कति बेला डबल क्लिक गर्ने, कति बेला सिङ्गल क्लिक गर्ने यो भनिदिनु न भनेको थियो। म यहाँनिर नै भनिदिन्छु, जुन कि तपाईँले सिङ्गल क्लिक गर्नुभयो भनेपछि हेर्नु मैले यसमा सिङ्गल क्लिक गरेँ, यो सिलेक्ट हुने काम मात्रै भयो, यसको भित्र हामीले गएका छैनौँ। यसको भित्र जानका लागि हामीले एकदम यसका भित्र हामीले जानका लागि एकदम छिटो छिटो डबल क्लिक गर्नुपर्छ। मैले जुन कि यसको भित्र जाँदाखेरि डबल क्लिक गर्नुपर्छ। डबल क्लिक गर्दा बित्तिकै हामी यसको भित्र गइसक्छौँ, हेर्नु आइसकेका छौँ। डबल क्लिक गर्दा बित्तिकै हामीले यति फास्ट यसमा आइसकेका छौँ। यदि सिङ्गल क्लिक मात्रै गरेको भए सिलेक्ट हुने काम गर्थ्यो, तर हामीले यहाँभित्र आइसकेपछि यदि सिङ्गल क्लिक गर्नुभयो यहाँ पनि तपाईँको डबल क्लिक नगर्दा पनि हुन्छ। सिङ्गल क्लिकले नै यहाँ काम गर्ने गर्छ भनेपछि जुन सबैभन्दा मेन फोल्डरभित्र आउनु पर्दाखेरि हामीले डबल क्लिक गर्नुपर्छ। बुझ्नुभयो नि? डबल क्लिक भनेको मैले अघि नै भनेको थिएँ, यो लेफ्ट क्लिकले दुईचोटि ठ्याट्याच हान्ने है, दुईचोटि क्लिक गर्ने। मैले यति धेरै सम्झाइरहेको छु। यतातिरको यो लेफ्ट क्लिक हो, यतातिर राइट क्लिक, डबल क्लिक छिटो छिटो गर्ने दुईचोटि। अब हामीले हेर्नुहोस्, म अर्कोमा फेरि जान्छु। सर्ट भिडियो भनेर मैले एउटा फोल्डर बनाएको छु, यसको भित्र जानका लागि पनि डबल क्लिक गरेँ मैले। डबल क्लिक गर्दा बित्तिकै हामीले यसको भित्र गइसकेका हुन्छौँ, जुन कि मैले एउटा आफ्नो सर्ट भिडियो बनाउनका लागि यहाँनिर छोटो एउटा डिस्क्रिप्सन भनौँ कि के भनौँ, एउटा मैले डिजाइनिङ बनाएको छु। धेरै पटक बनाउनु भएका कारणले यो मेटाउनु पर्ने, फेरि बनाउनु पर्ने कारणले मैले एकैचोटि सेभ गरेको छु। जसको बनाउनु मन लाग्छ म यहाँनिर टक्क यो डिलिट गरेर नाम लेखिदिएर तल भिडियो बनाउने काम गर्छु। अब हेर्नुहोस्, यो काट्दाखेरि don't save भनेर भयो। त्यसै गरी अब हामी अर्को सिकौँ है। राइट क्लिक भन्दाखेरि हामीले पक्कै पनि तपाईँले बुझिसक्नुभयो होला, जुन तलको रहेको छ। हेर्नुहोस्, यहाँ तपाईँको टास्क बारका यहाँ आइकनहरू रहेका छन्, यसमा पनि तपाईँले सिङ्गलै क्लिक गरेर भित्र जान सक्नुहुन्छ। यहाँ वाट्सएप रहेको छ, यसमा पनि सिङ्गलै क्लिक गर्नु सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ तपाईँले यहाँनिर विन्डो वा स्टार्ट बटन, यसमा पनि तपाईँले सिङ्गलै क्लिक गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले मेन क्लिक गर्ने भनेको यहाँ डेस्कटपमा भएका यी आइकनहरू या फोल्डरहरूको भित्र जानुपर्दा हामीले डबल क्लिक गर्नुपर्छ है। बुझ्न त पक्कै पनि बुझ्न लाग्नुभयो होला तपाईँहरूले। अब हामीले लेफ्ट क्लिक कति बेला गर्ने भनेर त पक्कै पनि बुझ्यौँ। अब राइट क्लिक कति बेला गर्ने भनेर बुझौँ है। राइट क्लिक भनेको यतातिरको बिचको औँलाले, बुझ्नुभयो नि? यो राइट क्लिक भनेको जस्तै मैले मानौँ, अब हेर्नुहोस् यहाँ के रहेको छ, सर्ट भिडियो भनेर एउटा फोल्डर बनाएको छु। यसभित्र अब हामीले यो कति एमबीको खाएको छ, यसले के गरेको छ, यसको डिटेल्सको बारेमा हेरौँ, यो सम्पूर्ण चिजहरू बुझौँ है। यसको लागि मैले हेर्नुहोस् त राइट क्लिक गरेँ। राइट क्लिक गर्दाखेरि यहाँ विभिन्न चिजहरू देखाइरहेको छ। यसको लागि अब हामीले के गरौँ त, यो के भएको छ, यसलाई डिलिट गर्न चाहनुहुन्छ कि यसलाई सेयर गर्न चाहनुहुन्छ कि रिनेम भनेको यसो जस्तै मैले सर्ट भिडियो राखेको छु, अर्को कुनै नाम राख्न चाहनुहुन्छ कि कपी गरेर अर्को ठाउँ लैजान चाहनुहुन्छ कि कट गरिदिनुहुन्छ, काटिदिन चाहनुहुन्छ कि ओपन भनेको तपाईँले खोल्न चाहनुहुन्छ कि open with send to my phone, तपाईँले आफ्नो मोबाइलमा सेयर विथ, यी भनेको यहाँ थुप्रै चिजहरू यसको बारेमा नै सो गर्ने काम गर्छ कि जुन फोल्डरमा वा जुनै पनि आइकनको माथि राइट क्लिक गर्नुभयो भनेपछि त्यो राइट क्लिकले त्यस फोल्डरभित्र भएको त्यसको इन्फर्मेसनहरू पुरै जानकारी हेर्न सकिन्छ त्यसको बारेमा है। अब हामी यो कति एमबीको छ, यो कस्तो छ भनेर हेर्नका लागि यस्तो गरौँ। यहाँ हेर्नु त, जुन मैले त्यहाँ के लेखेको थियो तपाईँले सर्ट भिडियो भनेर म फेरि एकचोटि गर्न सक्छु है। यसको माथि राइट क्लिक गरेँ, यहाँ हेर्नु त प्रोपर्टिज भनेर लेखेको छ। यसमा मैले फेरि जस्तो कि हामीले अगाडि राइट क्लिक गऱ्यौँ, यसको भित्र जानका लागि फेरि हामीले लेफ्ट क्लिक गर्छौँ, ओके भन्छौँ नि। जस्तै हामीले कुनै पनि क्लिक गर्दाखेरि ओके होइन, आफ्नो मोबाइल वा मोबाइलमा कुनै पनि तपाईँले क्यान्सल गर्न चाहनुहुन्छ कि ओके गर्न चाहनुहुन्छ भन्दाखेरि हामीले ओके गर्दाखेरि यो चोरी औँलाले टक्कै ओके गर्ने काम गर्छौँ कि नि, यो औँलाले भन्दा नि यो औँलाले बुझ्नु होला है तपाईँले, यो औँला चोरी औँलाले ओके गर्ने काम गर्छौँ कि नि। त्यस कारणले यो पनि पहिला सुरुमा ओके गर्नका लागि त्यसको भित्र जानका लागि तपाईँले जहिले पनि लेफ्ट क्लिक गर्नुपर्छ। लेफ्ट क्लिक भनेको यतापट्टिको साइडमा है, बुझ्नुभयो नि, यो चोरी औँलाले क्लिक गर्ने। त्यसै गरी अब हामीले यसको प्रोपर्टिजमा जान्छौँ, यसको बारेमा हेरौँ त यो कति एमबीको रहेको छ, यो के रहेको छ, यसको साइज कति रहेको छ, यो सम्पूर्ण चिज हेरौँ है। हेर्नुहोस् त यहाँनिर देखाएको छ, तपाईँले देख्न लाग्नुभयो होला। यसको साइज हेर्नु, मैले जुन निलो चिन्ह राखिदिएँ, यसको साइज रहेको छ 16.0 केबीमा रहेको छ। हेर्नुहोस् त, थोरै रहेको कारणले एकदम केबीमा रहेको छ साइज। हेर्नुहोस् त, लोकेसन भनेर जुन हाम्रो डेस्कटपमा रहेको छ, हेर्नुहोस् त, मेरो लेनोभो यति राम्रोसँग देखाइरहेको छ, लेनोभोको ल्यापटपको डेस्कटपमा रहेको छ। पक्कै पनि तपाईँ देख्न लाग्नुभयो होला, लेनोभोको ल्यापटपको डेस्कटपमा रहेको छ। त्यसै गरी अब हामीले चेन्ज गर्न पनि सक्छौँ यसलाई, सबै चिजहरू हामीले यतैबाट हेर्न सक्छौँ के यसको बारेमा। अब त्यसै गरी म अर्को कुरा के सिकाउन चाहन्छु भनेपछि तपाईँ माउस चलाउन मेन कसरी सिक्नुहुन्छ भन्दाखेरि यति सजिलैसँग धेरै विद्यार्थीहरू वा धेरै सिक्न चाहने मान्छेहरूलाई कस्तो हुन्छ भन्दाखेरि अब यहाँबाट तपाईँले यहाँ हेर्नु त कोड नम्बर भनेर मैले लेखेको छु, यहाँ तपाईँको एरो रहेको छ, यहाँबाट यहाँ लैजाँदाखेरि यति गाह्रो हुन्छ कि यति महाभारत उठाए जस्तो गाह्रो हुन्छ कि यस्तो यस्तो हात काम्ने यस्तो यस्तो जबरजस्ती जबरजस्ती गरेर यहाँ पुगाउने काम हुन्छ कि। तर यो चाहिँ वास्तवमा सिक्नुपर्छ, केही समय लाग्छ सिक्नका लागि, 10-12 दिन त अवश्य लाग्ने गर्छ, एकैचोटि सिक्नको लागि कोही पनि सक्दैन। त्यस कारणले मैले पनि केही समय लगाएर सिकेको हो। अब हामी त्यसको लागि कसरी सिक्ने, सबैभन्दा के काम गर्दाखेरि बढी माउस चलाउन सिकिन्छ भनेर त्यो सिक्छौँ है। त्यसको लागि हामीले आफ्नो सर्च बारमा वा त स्टार्ट बटनमा जसमा गए पनि यसमा एक सजिलो सिकाउँछ है। सर्च बारमा गएर यहाँ एउटा पेन्ट भन्ने हुन्छ है, जुन कि हामीले आफ्नो चित्र बनाउनका लागि मैले पी लेख्दा बित्तिकै यहाँ पेन्ट आइसकेको छ, तपाईँ देख्न लाग्नुभयो होला। म पेन्टभित्र गएँ, पेन्टमा पनि हेर्नुहोस् मैले सिङ्गल क्लिक गर्दा बित्तिकै गयो कि नै हेर्नु, तपाईँ देख्न लाग्नुभयो होला, सिङ्गल क्लिक गर्दा बित्तिकै गइसक्यो, यहाँ पेन्ट रहेको छ। तपाईँ सुरुमा के गर्नुहुन्छ भनेपछि यहाँ थुप्रै चिजहरू रहेको छ, जस्तै हेर्नु त म पेन्सिलमा लगेर यहाँ हेर्नु, तपाईँ यसमा यस्तो गर्नु कि यहाँ क ख लेख्नु के, यहाँ ख लेख्नुहोस् या तपाईँको ख जे मन लाग्छ त्यो लेख्नु के, यसमा जे मन लाग्छ त्यो लेख्ने। त्यसपछिबाट यसमा सजिलोसँग तपाईँले एउटा चित्र बनाउन पनि सक्नुहुन्छ, जे गर्न पनि सक्नुहुन्छ के। चित्र बनाउनु यसमा के हुन्छ भने फेरि यस्तो सिकाउनु भयो भनेर नभन्नु होला, बच्चा बच्चीले खेलेको जस्तो काम भयो भनेर त्यो पनि नसोच्नु होला। यो पनि एउटा महाभारत हुन्छ हेर्नु सिक्नको लागि सुरु सुरुमा। जस्तै मैले चित्र बनाउनु मलाई सुरुमा म एउटा घरको चित्र बनाउन सक्छु वा कुनै केही चित्र बनाउन सक्छु। जस्तै यो चित्र बनाउँदा कस्तो हुन्छ भन्दाखेरि एक्ज्याक्ट यो पोइन्टमा गएर तपाईँले टक्क गर्दाखेरि बिस्तारै एकदम हात बस्ने काम गर्छ ट्याक्कै। भोलि तपाईँले जस्तै अहिले तपाईँले ट्याक्क गएर यहाँनिरैबाट, जस्तै मैले अहिले तपाईँले मेरो एरो देख्न लाग्नु मलाई है, एकदम यो माउसको पोइन्टमा हेर्नु होला तपाईँ, यो यसमा गएर ट्याक्क यहाँबाट तपाईँले यस्तो धर्का खाँदाखेरि के हुन्छ भने त्यहाँ एक्ज्याक्ट आयो नि त्यहाँबाट। त्यस कारणले के हुन्छ भने भोलि तपाईँले कुनै पनि जस्तै मानौँ यहाँदेखि सिधै यहाँ फाइलमा जान लाग्नुभयो भने त कति छिटो यहाँबाट यहाँ काटिरहेको छु मैले, कति छिटो गइरहेको छ हेर्नुहोस् त मेरो, किन भन्दाखेरि मेरो एउटा हात बसिसकेको छ, यो यहाँ छ, यति छिटो यतिसम्म पुगाउँदाखेरि यो यहाँ कट्छ, यति पुगाउँदा यहाँ फाइलमा जान्छ, एडिटमा जान्छ, भ्यूमा जान्छ भन्ने कुरा मलाई थाहा छ। त्यस कारणले यो एकदम सिक्न एकदम जरुरत छ। यो अन्य दुनियाँभरिको सिक्दाखेरि यो सिकिन्न, माउस टाइपिङ गर्दाखेरि उ गर्दाखेरि माउस सिक्नका लागि माउस चलाउन कहाँ सिक्नुपर्ने हो सबैभन्दा बढी भनेको यसमा पेन्ट गर्दाखेरि माउस अत्यन्तै बढी प्रयोग हुने भएकाले यसमा तपाईँको पेन्ट गर्दाखेरि विभिन्न घरहरू बनाउने, क ख लेख्ने, अ आ इ एबिसिडी जे लेख्नुहुन्छ। तर लेख्दाखेरि फेरि हेर्नुहोस् त, मैले अब मानव एउटा क यसरी लेख्दाखेरि हेर्नुहोस् त, क लेख्दाखेरि ठ्याक्कै एक्ज्याक्ट पोइन्टबाट लेख्नु पऱ्यो कि यसरी टक्कै टक्कै हेर्नुहोस् त, यहाँ माथिको हेर्नुहोस् त मेरो भागमा पनि कसरी छोयो, ट्याक्कै छोयो। किन भन्दा यो मेरो छोदा बित्तिकै अब क लेख्दाखेरि विद्यार्थीहरू यस्तो हुन्छन् कि यहाँ यति छोडिदिने, यस्तो गरिदिने, यस्तो गरेर यहाँ माथिको भाग पनि छोड्ने, किन यो माथिको भाग पनि यसमा चप्काउनु पऱ्यो, यो पनि यसमा चप्काउनु पऱ्यो। क त भयो, यो त चिनियो अलिकति, तर त्यस पनि हात बसाउनका लागि एक्ज्याक्ट, तर ढिलो गर्नु होला, तर सिक्न चाहिँ एकदम जरुरत छ है। त्यस कारणले यसमा चाहिँ तपाईँको जिम्मा हो, जे गर्नुहुन्छ गर्नुहोस्, घर बनाउनुहुन्छ, कुनै सेप बनाउनुहुन्छ, कुनै रेक्ट्याङ्गल, स्क्वायर जे मन लाग्छ तपाईँले त्यो बनाउन एकदम सक्नुहुन्छ। एरो हेर्नुहोस् त, थुप्रै चिजहरू छ, दायाँ बायाँ सब एरोहरू छ। त्यस कारणले यो सिक्नु होला, यसैमा तपाईँ एकदम काम गर्नु होला, 10-12 दिन यसमा पेन्टहरू गर्नु होला, कुनै पेन्ट हेर्नु होला, घर जे छ तपाईँसँग त्यो यसमा पेन्ट गर्नुभयो भनेपछि यो सिक्नुहुन्छ एकदम सजिलोसँग। यसमा सेप, यसको बारेमा हामी एउटा यसमा चित्र कसरी बनाउने, कसरी सेभ गर्ने, हैन के गर्ने भनेर म एउटा अलग्गै भिडियो बनाउने छु। अहिलेको लागि चाहिँ तपाईँ यसमा सिक्नु होला, तपाईँ त्यसपछिबाट मात्रै तपाईँ एकदम एक्ज्याक्टसँग माउस चलाउन सक्नुहुन्छ। त्यसै गरी हामी अब अर्को कुरा सिकौँ है। अब हामीले पेन्टको बारेमा त कुरा बुझ्यौँ। अब हेर्नुहोस् त, यी आइकनहरूलाई बढाउने घटाउने यिनीहरूको साइज कसरी गर्ने त, एकैछिनमा यहाँनिर सानो कुनै यही राइट क्लिक वा लेफ्ट क्लिक जुन बटन भए पनि म एउटाले तपाईँलाई सिकाउन सक्छु है, कुनले गर्छ भनेर त्यो सिकाउँछौँ। जुन आफ्नो ल्यापटपमा यो सरी है, यो आफ्नो तपाईँले माउसमा राइट लेफ्ट भन्ने त यति धेरै पटक भने पक्कै पनि तपाईँले बुझिसक्नुभयो होला। जुन आफ्नो ल्यापटपमा एकपटक राइट क्लिक गर्नु होला, बुझ्नुभयो नि, बिचको औँलाले, जसकी यहाँ हेर्नु त भ्यू भनेर देखिएको छ, भ्यूमा हेर्नु त यहाँ के लेखेको छ, भ्यूमा जानु होला, यसमा क्लिक नगर्ने, यसको माथि जाने, सिधा यतातिर ल्याउने, यहाँ लार्जेस्ट, मिडियम, स्मल कुनमा गर्न चाहनुहुन्छ त? अहिलेको लागि मेरो त स्मलमा रहेको छ, म लार्जमा गरेपछि हेर्नुहोस् मेरो आइकनहरू यति ठुल्ठुलो बनिसके। यसैमा काम गर्ने काम गर्छ के सजिलो। अब त्यसै गरी अब यसलाई फेरि सानो बिचको बनाउँदाखेरि फेरि त्यहीँ जाने, भ्यूमा जाने, तपाईँको मिडियम बनाउँदाखेरि बिचको रह्यो। हेर्नु त अघिभन्दा अलिकति ठुलो बन्यो कि सेम अघिकैमै लैजानका लागि फेरि मैले राइट क्लिक गरेँ, भ्यूमा गएँ, फेरि अघि मेरो मैले फेरि मिडियममा गएँ, स्मलमा थियो, अहिले मैले स्मलमा गरेँ, हेर्नु त मेरो सानो भइसकेको छ। अब त्यसै गरी हामीले पक्कै पनि माउसको बारेमा सिकिसक्यौँ, कसरी बढी माउस चलाउन सकिन्छ, के गर्दा सही हुन्छ माउस, यी सम्पूर्ण कुराहरू सिकिसकेका छौँ। माउसले के काम गर्छ भन्दाखेरि, तर एउटा अन्तिम चिज बचेको छ, स्क्रोल बार भन्ने बिचको लागि। यो स्क्रोल बार पनि मैले तपाईँलाई इक्जाम्पल देखाइदिन सक्छु। स्क्रोल बारको लागि मैले एकचोटि आफ्नो युट्युब च्यानलमा वा त युट्युबमा जान चाहन्छु है। अब हेर्नुहोस् त, मैले यो युट्युबमा आइसकेको छु। यो युट्युबमा आउँदाखेरि अब तपाईँ यो तल सार्नुपर्ने छ, कसरी सार्ने भन्ने हुन्छ। जुन यो स्क्रोल बार रहेको छ नि, यसरी हेर्नुहोस्, मैले घुमाइरहेको छु, यो घुमाइरहेको छु, यो घुमाउँदाखेरि हेर्नुहोस् त माथि गइरहेको छ। हेर्नु त थुप्रै चिजहरू आउन लाग्छ युट्युबमा। त्यसै गरी अब तल गर्नु पर्यो, तल कसरी गर्ने भन्ने त्यो पनि हुन्छ। तल गर्नका लागि फेरि अगाडितिर घुमाउने के, यसरी घुमाउने। हेर्नुहोस्, यो बुझ्नु, यसको कामै यही हो कि यसलाई मात्रै नभएर विभिन्न चिजहरू, जस्तै तपाईँले कुनै डकुमेन्टहरू बनाउन लाग्नुभयो, कुनै तपाईँले कुनै टाइपिङ गर्नु लाग्नुभयो, त्यस गर्दाखेरि तपाईँले अलिकति तल जान सार्नका लागि यसैले नै सार्ने काम गर्छ। तर मैले तपाईँले सबैभन्दा सजिलोको लागि यहाँ युट्युबमा आएर यो सार्ने कसरी भन्ने बुझ्छौँ। जुन कि हामीले आफ्नो मोबाइलमा हातले सार्ने काम गर्थ्यौँ यसरी, बुझ्नुभयो नि, हातले साम गर्ने। तर यहाँ चाहिँ के हुन्छ भनेपछि आफ्नो माउसले सार्नुपर्ने हुन्छ। माउसले कुनै कुनैको के होला भनेपछि ल्यापटपहरू एकदमै टचिङ होला, टच भए त यसरी गरियो, तर वास्तवमा टच धेरैको कम हुने भएकाले यसले नै सार्ने काम गर्छ। मेन भनेको यसैको काम हो है, त्यो बुझ्नु होला। जुन हेर्नुहोस् यो हात जस्तै चिन्ह आएको छ नि, यो हात जस्तै चिन्ह आएकोलाई यहाँ बिचमा वा जता बिचमा राख्ने अनि सार्ने। हेर्नुहोस् सर्छ नि मजाले, हेर्नुहोस् त कति राम्ररी सरिरहेको छ। काम भनेको यसको यही नै हो स्क्रोल बारको। यो मात्रै नभएर मैले अन्य चिजहरू पनि यसैले सार्ने भनेर भनिसकेको छु। अब यसलाई काट्नका लागि फेरि हेर्नुहोस् त, यहाँ मैले कट्टुमा गएँ, यो कट्टु हेर्नु त क्लोज भनेर भन्ने गरिन्छ यसलाई। यो क्लोजमा तपाईँको एकचोटि के गर्ने भने चाहिँ लेफ्ट क्लिक गर्ने, लेफ्ट क्लिक गर्दा बित्तिकै काटिसकेको छ एकदम सजिलोसँग। हामीले तिनटैको चिजको बुझिसकेका छौँ र कुन माउसलाई के भन्ने गरिन्छ, माउस कसरी चिन्ने भनेर त्यो पनि भएको छ। एउटा अर्को कुरा पनि म यहाँनिर सानो कुरा भन्ने गर्छु। हामीले अर्को भिडियोमा चाहिँ एउटा माउस कसरी चलाउने, जुन कि ल्यापटपको mouse, how to use the laptop mouse भनेर भन्छु म, जुन हाम्रो एउटा टाइटल हुनेछ, त्यस टाइटल अनुसार हामीले एउटा भिडियो बनाउनेछौँ। अहिलेको लागि चाहिँ हामीले जुन यो इनपुट बाहिरमा रहेको हाम्रो माउसको हामीले प्रयोग कसरी गर्ने भनेर त्यो सिकेका छौँ। पक्कै पनि तपाईँले अब यसमा माउस चलाउन राम्रोसँग सिक्नुभयो होला। यदि हाम्रो गुरु च्यानलसँग अहिलेसम्म जोडिनु भएको छैन भने प्लिज एकपटक जोडिएर च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला। र यस्तै भाग 6, 7, 8 र कतिसम्म पुग्ने हो त्यो सम्पूर्ण कुरा कम्प्युटरको बारेमा सिक्न साथै र अन्य बिबिएसको किताबहरूको बारेमा, प्लस टूको बारेमा, एससीको थुप्रै चिजहरू हामीले सिकाउने काम गर्छौँ। त्यो सम्पूर्ण कुराहरू सिक्न पाउनुहुनेछ। कुनै तपाईँलाई काम लाग्छ र कुनै तपाईँको भाइ बहिनीहरूलाई काम लाग्न सक्छ। त्यस कारणले हाम्रो च्यानलसँग प्लिज एकपटक जोडिनुहोला। हामी अब भाग 6 मा भेट्नेछौँ। हस्त, धन्यवाद।